हेलो साथीहरू, नेपाली शेयर न्युज च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको दिनमा हाम्रो नेप्से इन्डेक्समा सानो गिरावट हामीले देख्न सक्छौँ। 9.75 अङ्कले नेप्से घटेको छ र यसरी नेप्से घट्दाखेरि trading sector, non life sector, life insurance sector र म्युचुअल फन्ड सेक्टर पोजिटिभ छन् भनेदेखि त्योभन्दा बाहेकको अरू सबै सेक्टर चाहिँ हामीले रेड नै देख्न सक्छौँ, घटेको नै देख्न सक्छौँ। र अब आज चाहिँ नेप्से 9 अङ्कले मात्र घटे तापनि बजार चाहिँ अलिकति धेरै नै बढिसकेको थियो हैन। 55 अङ्कभन्दा पनि मासतिर बढिसकेको बजार चाहिँ क्लोजिङ बेसिसमा चाहिँ 9 अङ्क घटेर बन्द भयो र कारोबार रकम पनि बजार घट्दाखेरि एकदमै धेरै आएको हामीले देख्न सक्छौँ। 4.3 अर्बको कारोबार रकम आएको छ र अन्तिम घन्टामा लास्ट आवरमा मात्र बजारमा चाहिँ झन्डै झन्डै डेढ अर्बको चाहिँ कारोबार आएको छ भनेपछि यसलाई चाहिँ हामीले कसरी बुझ्न सक्छौँ त्यो सबैको बारेमा चाहिँ आजको यो भिडियोमा कुरा गर्छौँ। र हाम्रो टेक्निकल फलोअप त छँदै नै छ, हिजो अस्तिदेखि जे स्ट्र्याटेजी छ त्यही नै स्ट्र्याटेजी चाहिँ अबको लागि पनि हाम्रो भ्यालिड नै हुनेछ है त। र बजारमा चाहिँ हामीले यसरी हेर्छौँ भनेदेखि अब नेप्सेको सुरुमा एनालाइसिस गर्न पर्दाखेरि आजको क्यान्डलको कुरा गर्ने हो भनेदेखि आजको क्यान्डललाई हामीले सुटिङ स्टार क्यान्डल भन्छौँ। यसलाई पढ्ने तरिका भनेको यो क्यान्डलको लो 2059 जुन छ, 2060 भनौँ हामीले, 2060 भन्दा भोलिको दिनमा तलतिर क्लोज गर्छ भनेदेखि यो सुटिङ स्टार क्यान्डल भ्यालिड हुन्छ र बजारले चाहिँ डाउनवर्ड र्याली लिन सक्छ भनेर हामीले कुरो बुझ्न सक्छौँ। भोलिको दिन चाहिँ अब 2060 भन्दा माथि क्लोज गर्छ कि तलतिर क्लोज गर्छ त्यो कुरालाई चाहिँ हेर्नु पर्यो क्यान्डल स्टिक प्याटर्न अनुसार है त। र त्यसपछि हामी अब इन्डिकेटर अनुसार अब धेरै कुरो जानिँदैन, धेरै एकदम सर्ट स्विङमा म खेल्न सक्दिनँ भनेदेखि एउटा ट्रेडर बन्न खोज्ने तर एकदम धेरै टेक्निकल नआउने साथीहरूले चाहिँ यो सुपर ट्रेन्डलाई फलो गर्न सक्नुहुन्छ। सुपर ट्रेन्ड अझै पनि ग्रिन नै छ, जुन दिन रातो हुन्छ त्यही दिन बेच्न सक्नुहुन्छ है त। अर्को स्ट्र्याटेजी र आरएसआई एमएसिडीबाट हामीले हेर्छौँ भनेदेखि एमएसिडी पोजिटिभै छ, ठिक छ, जेरो लेभलभन्दा माथि जान्छ भनेदेखि ढुक्क हुन सकिन्छ। आरएसआई चाहिँ 60को लेभल कटिदिएको भएदेखि एकदमै राम्रो हुन्थ्यो, तर अझै पनि 55को लेभलमा छ भनेपछि चाहिँ 60को लेभल कट्यो भनेदेखि चाहिँ राम्रो हुन्छ है त। आजको दिनमा आरएसआई थोरै घटेको छ, त्यति पोजिटिभ कुरा होइन, 60भन्दा माथि जान्छ भनेदेखि चाहिँ हामी पोजिटिभ हुन सक्छौँ। र यो अहिलेसम्मको एनालाइसिसको एउटा समरी के हो भन्दाखेरि धेरै सर्ट टर्म ट्रेडिङ गर्न आउँदैन तर ट्रेडर बन्न खोज्ने हो भनेदेखि चाहिँ यही सुपर ट्रेन्डलाई फलो गर्दाखेरि चाहिँ ठिक हुन्छ है त तपाईँहरूले। र त्यसपछि अब हामीले यो भोल्युमको थोरै कुरा गरौँ होइन। अब भोल्युम चाहिँ हाम्रो आजको दिनमा 4 अर्बभन्दा माथिको भोल्युम आएको छ र लगभग लगभग 1.5 अर्ब जति चाहिँ एक्ज्याक्टली भन्न पर्दाखेरि चाहिँ 1.41 अर्ब चाहिँ बजार लास्ट आवरमा बजार घट्दाखेरि आएको छ। भन्नुको मतलब यहाँनिर हामीले के देख्न सक्छौँ त भन्दाखेरि बजार अलिकति घट्ला जस्तो भएपछि सेकेन्ड लास्ट घन्टामा चाहिँ के भयो त भन्दाखेरि चाहिँ बजारमा एउटा रेड क्यान्डल बनायो। त्यति बेला भोल्युम खासै छैन हेर्नु है, अघिल्लो घन्टाहरू जस्तै पहिलो दोस्रो घन्टामा जस्तै भोल्युम आएको छ होइन। तर त्यसपछि सेकेन्ड लास्ट आवरमा मार्केट घटिसकेपछि लास्ट आवरमा चाहिँ के भएको छ भन्दाखेरि अलिकति तलतिर बाई गर्नेहरूले पनि ट्रेडरहरूले पनि प्रफिट बुक गरेको र अलिकति मासतिर किनेर बस्ने मान्छेहरूले पनि रिस्क मिनिमाइज गरेको अथवा सेलिङ प्रेसर दिएको चाहिँ हामीले देख्न सक्छौँ है त। नत्र भनेदेखि 4-5 दिन अगाडिसम्म यो मार्केटको टाइमभरि होइन 4 आवरमा चाहिँ बजारमा चाहिँ कति आउँथ्यो त भोल्युम भन्दाखेरि लगभग लगभग 1 अर्ब होइन, 1 अर्बभन्दा नि कम आइरहेको थियो कहिलेकाहीँ। र अहिले चाहिँ एकैचोटि के भयो त भन्दाखेरि यो लास्ट आवरमा मात्र चाहिँ 1 अर्बभन्दा माथिको भोल्युम आएको छ। भन्नुको मतलब हामीले फ्लोर सिट एनालाइज गर्दा पनि त्यही नै देख्न सक्छौँ कि अलिकति तलतिर किनेर प्रफिट भएको ट्रेडरहरूले पनि यो सेकेन्ड लास्ट आवरमा रेड क्यान्डल बनाएपछि त्यसपछि प्रफिट बुक गरेको र उनीहरूले प्रफिट बुक गर्दाखेरि चाहिँ त्यसपछि अलिकति पहिला होल्डिङ भएको मान्छेहरू पनि न धेरै तल जाने हो भन्ने हिसाबले चाहिँ त्यसपछि उनीहरूले सेलिङ प्रेसर दिएको चाहिँ हामीले देख्न सक्छौँ। अहिले एकछिनमा हामी फ्लोर सिट पनि हेरौँला है त। र यो चाहिँ यसरी लास्ट एक घन्टामा चाहिँ 1 अर्बभन्दा माथिको कारोबार रकम आएर अहिलेको अवस्थामा यसरी बजार घट्नु भनेको चाहिँ त्यति राम्रो कुरा चाहिँ होइन है त। र अब यो त भयो फ्लोर सिटहरूको कुरो। अब हाम्रो स्ट्र्याटेजी जे थियो हिजो बजार बढ्दा पनि त्यही नै थियो, आज बजार घट्दा पनि त्यही नै छ। मार्केट चाहिँ एउटा ट्रेन्डमा चल्छ, हेर्नु ट्रेन्ड लाइन मेन्टेन गरेर चल्छ। अहिलेसम्म बुलिस ट्रेन्ड लाइन मेन्टेन छ भनेपछि यदि यो ट्रेन्ड लाइनको ब्रेक गर्छ भनेदेखि सेल पोजिसन लिने। हामीले बाई यतातिर गरेका थियौँ है, यहाँनिर 38%को रिट्रेसमेन्ट लिएको थियो, त्यसपछि बजार फर्केको थियो भनेपछि बाई यतातिर गरेका थियौँ। अब यो ट्रेन्ड लाइनको ब्रेकडाउन हुन्छ भनेदेखि यतातिर बाई गरेको स्टकहरू प्रफिट बुकिङ गर्ने, त्यही नै हो है त। स्ट्र्याटेजी सिम्पल छ। अब आज घट्यो भनेर भनेको होइन, हिजो बढ्दा पनि त्यही नै भनेको, ट्रेन्ड लाइन मेन्टेन हुन्छ, चुप्प लाग्ने होल्ड गर्ने, ट्रेन्ड लाइनको ब्रेकडाउन हुन्छ त्यसपछि सेल गर्ने है त। र अब अर्को एउटा एङ्गल के हुन्छ भन्दाखेरि अब यहाँदेखिबाट जस्तो गरी हामीले चाहिँ यहाँनिर 1807 देखिबाट चाहिँ बजार 15 मिनटको क्यान्डल लगाएको छु मैले, 1807 देखिबाट 1988 सम्म बजार बढ्यो र त्यसपछि चाहिँ 61%को रिट्रेसमेन्ट लियो। 61%को रिट्रेसमेन्ट लिएर बजार फर्के, सरी 61%को लिन्छ भन्ने एक्सपेक्टेसन थियो, कुनै 61, 50 अथवा 38%को होइन, यो तिनवटा कुनै यो रिट्रेसमेन्ट लिएर बजार फर्किन्छ भनेदेखि त्यसपछि चाहिँ हामी चाहिँ पोजिटिभ हुन सक्छौँ भन्ने कुरा गरेको थियौँ। र यहाँनिर यसरी 38%को रिट्रेसमेन्ट लिएर बजार फर्किसके।
पछि चाहिँ हामीले बाई कल लिन सक्छौँ भनेर कुरा गरेका थियौँ हैन। अब त्यस्तै गरी यो जुन इन्टायर र्याली छ है, हाम्रो 1807 देखिबाट आजको टप 2152 सम्म जुन बजारले र्याली लिएको छ, यो र्यालीमा पनि हामीले त्यही खालको टेक्निक लगाउन सक्छौँ अलिकति लार्जर डिग्रीमा है त। र अब म तपाईँहरूलाई यहाँ 1 आवरको क्यान्डल देखाउँछु। 1 आवरको क्यान्डलमा चाहिँ जस्तो गरी हामीले यहाँ 15 मिनटमा अस्ति टेक्निक लगाएको थियौँ, पुरानो भिडियो हेर्नुभएको छ होला भन्ने होप गरेँ मैले। त्यस्तै गरी चाहिँ बजार यहाँदेखिबाट यहाँसम्म हाम्रो 1807 देखिबाट अहिले आजको रिसेन्टको टप होइन 2150को लेभलतिरसम्म चाहिँ यदि यो भोलि 15 मिनटको ट्रेन्ड लाइन ब्रेक हुन्छ भनेदेखि चाहिँ जति बढेको छ यहाँदेखिबाट यहाँसम्म जति बढेको छ त्यसको चाहिँ 61% रिट्रेसमेन्टसम्म चाहिँ कुर्न सकिन्छ। 61% रिट्रेसमेन्ट लिएर चाहिँ यदि बजार मासतिर जान्छ भनेदेखि फेरि पनि पोजिटिभ हुन सकियो। यदि यो ब्रेकडाउन गर्छ भनेदेखि म कुरो अलिकति क्लियर पारेर भनिदिन्छु, ब्रेकडाउन गर्छ भनेदेखि तपाईँसँग दुईवटा अप्सन छ, सर्ट टर्म ट्रेडर हो प्रफिट बुकिङ गर्ने, म के गर्छु भनेर सोध्नुहुन्छ भनेदेखि सर्ट टर्म ट्रेडिङ गर्छु। यदि ट्रेन्ड लाइनको ब्रेक भयो भनेदेखि त्यसपछि प्रफिट बुकिङ हुन्छ र त्यसपछि चाहिँ यदि अब यहाँनिर त्यसपछि के कुर्ने भन्दाखेरि फेरि यो इन्टायर र्यालीको रिट्रेसमेन्ट हेर्ने, 61% लेभलमा आएर बजारले पोजिटिभ क्यान्डल बनाउन थाल्यो, त्यसपछि बजार फर्किन थाल्यो, जस्तो गरी अस्ति 15 मिनटमा फर्केको थियो त्यस्तै गरी फर्किन थाल्यो भनेदेखि चाहिँ त्यसपछि फेरि बाई कल लिने, होइन 61% भन्दा पनि बजार तल जान्छ भनेदेखि चाहिँ हामीले के गर्न सक्छौँ त त्यसपछि बाई कल नलिन चाहिँ सक्छौँ अथवा स्टप लस गर्न चाहिँ सक्छौँ। भनेपछि अब दुईवटा केस भयो, यदि यो ट्रेन्ड लाइन नै मेन्टेन भयो भनेदेखि चुप्प लाग्ने बस्ने केही पनि गर्नु परेन। यो ट्रेन्ड लाइन ब्रेकडाउन भयो भनेदेखि के गर्ने त फेरि यो होइन यो ट्रेन्ड लाइन ब्रेकडाउन भयो भनेदेखि दुईवटा अप्सन रह्यो, फेरि सर्ट टर्म ट्रेडर हो भनेदेखि बुक गरिदिने, होइन म त्यति सर्ट टर्म जान्दिनँ भनेदेखि फेरि रिट्रेसमेन्ट हेर्ने, रिट्रेसमेन्ट हेरेर चाहिँ 61% कुर्ने, 61% भन्दा पनि तलतिर गयो भनेदेखि स्टप लस अथवा प्रफिट बुक गर्ने। अब 61%बाट फर्क्यो भनेदेखि चाहिँ पोर्टफोलियो अलिकति बढाउने, नयाँ मनी पनि इन्भेस्ट गर्ने। अब मलाई यो सबै यो हैरानमा पर्नु छैन, मलाई धेरै आउँदैन भन्ने जस्तो लाग्छ, कुरो बुझ्नु भएन के भनेको यो भनेको जस्तो लाग्यो, टेक्निकल एनालाइसिस सिक्नु भएको छैन, भनेको कुरो बुझ्नु भएको छैन भनेदेखि चाहिँ यही सुपर ट्रेन्ड भन्ने इन्डिकेटर हेर्नु, जुन दिन सुपर ट्रेन्ड रातो हुन्छ त्यही दिन चाहिँ बेच्ने स्ट्र्याटेजी बनाउँदाखेरि चाहिँ ठिक हुन्छ है त। र अब तपाईँहरूले टेक्निकल नसिक्नु भए पनि मेरो भिडियो फलो गर्दै हुन्छ भनेदेखि यो रिट्रेसमेन्टवाला कुरो चाहिँ लगभग लगभग बुझ्नुभयो जस्तो चाहिँ लाग्छ मलाई चाहिँ है। अब लगभग लगभग म त्यही नै कुरा गरिरहेको हुन्छु, बुझ्नुभयो जस्तो चाहिँ लाग्छ है त। र अब चाहिँ थोरै हामीले यो भोल्युमको पनि एनालाइज गरौँ होइन। भोल्युम एनालाइज गर्दाखेरि चाहिँ अब हामीले फ्लोर सिट हेर्दाखेरि चाहिँ हामीले 58 नम्बर ब्रोकरको टपमा छ, बाहिर लगभग लगभग एउटै एउटै छ है, 23 करोडको बाई छ, 27 करोडको सेल छ। र 58 नम्बर ब्रोकरलाई चाहिँ हामीले ब्रोकर वाइज हेर्दाखेरि चाहिँ यसको एनालाइज गर्छौँ भनेदेखि चाहिँ सेलिङ साइडपट्टि शिवम सिमेन्ट 40,000 किता, एएचबिसी 38,000, एनटिसी 15,000, टप सेलिङमा यस्तो छ, एएलआइसिएल एचडिएल छ भनेदेखि अब टप बाइङमा चाहिँ के छ त भन्दाखेरि चाहिँ 8,000 किता सिआइटी, एएचबिसी 25,000 किता, एएचबिसी थोरै म्याचिङ गराएको जस्तो पनि देखिन्छ, नबिल 10,000 किता भनेपछि सेलिङ पनि त्यस्तो एकदम एक्सट्रिम सेलिङ पनि देख्न सक्दैनौँ है त। एकुमुलेसन त यो 3-4 दिनदेखि जुन यो बजार बढिरहेको छ, यो सानो भोल्युमले घटेको बजार चाहिँ सानै भोल्युमले बढेको चाहिँ हामीले देखेका थियौँ, एकुमुलेसन त खासै थिएन। र आजको दिनमा यो शिवम र एएचबिसीमा चाहिँ अलिकति सेलिङ आएको छ, एएचबिसी 38,000 किता सेलिङ छ, 58को 25,000 बाइङ छ भनेपछि त्यस्तो डिफ्रेन्स नै होइन। शिवममा चाहिँ अलिकति सेलिङ देखिन्छ, अलिकति हेभी सेलिङ, नत्र त्यस्तो विधि उल्का धेरै सेलिङ पनि देख्न सक्दैनौँ। त्यसपछि अर्को हाम्रो ब्रोकर छ 45, सेकेन्डमा परेको ब्रोकर 45ले यो 45ले चाहिँ कति बाई सेल गरेको छ भन्नुपर्दाखेरि चाहिँ 20 करोडको बाई गरेको छ, 23 करोडको चाहिँ सेल गरेको छ र यो पनि खासै डिफ्रेन्स छैन बाई सेलमा। 34 नम्बरले 19 करोडको बाई गरेको छ, 17को सेल गरेको छ, 17 करोडको, 49ले 15 करोडको बाई गरेको छ, 20 करोडको सेल गरेको छ, 57ले 18 करोडको बाई, 15 करोडको सेल होइन। र यो प्रत्येक ब्रोकर वाइज तपाईँहरू पनि चेक गर्नु होला। ब्रोकर वाइज हेर्दाखेरि त्यस्तो एकदमै ठुलो ठुलो किता सेलिङ होइन, माथि होल्ड गरेर बसेको कुनै अपरेटरले नै सेल गरिदिएको जस्तो त्यो खालको चाहिँ देख्न सकिँदैन। शिवम सिमेन्टमा चाहिँ अलिकति सेलिङ आएको छ है, शिवममा चाहिँ अलि हेर्दाखेरि सेलिङ मजाकै नै आएको छ र नत्र भनेदेखि मासतिर होल्ड गरेर बसेको मैले सरसर्ती एनालाइज गर्दाखेरि चाहिँ फ्लोरसिट एनालाइज गर्दाखेरि यो मेरो ओपिनियन हो, तपाईँ पनि हेर्न सक्नुहुन्छ, यो ट्रेडरले नै अलिकति प्रफिट बुक गरेर चाहिँ बजार घटेको जस्तो चाहिँ देख्छु म आजको दिनमा चाहिँ है त। मासतिर कुनै कुनै स्टकहरू चाहिँ तपाईँको केही स्टकहरू चाहिँ मासतिर होल्ड गरेर स्टप लस गर्ने, मासतिर मासतिर बाई गरेको बजार बढेको बेलामा स्टप लस गरिदिन्छु भन्ने गर्ने पनि छ, तर म्याक्सिमम चाहिँ ट्रेडरले नै प्रफिट बुक गरेर घटेको चाहिँ हामीले देख्न सक्छौँ यदि फ्लोर सिट एनालाइज गर्छौँ भनेदेखि चाहिँ है त। अब यो फ्लोर सिटको कुरा चाहिँ मेरो ओपिनियन हो, तपाईँहरूले आफै पनि स्टडी गर्नु होला। अब यो धेरै कुरा उ गर्नु परेन, यही जुन मैले यो रिट्रेसमेन्टको र ट्रेन्ड लाइनको कुरा गरेको थिएँ त्यही नै स्ट्र्याटेजी बनाउँदाखेरि चाहिँ ठिक होला है त।
I hope कि तपाईँहरूले स्ट्र्याटेजी बुझ्नुभयो होला। यदि बुझ्नुभयो भनेदेखि राम्रो काम गर्छ, जसले बुझ्नु भएको छ उहाँहरूको लागि राम्रो काम गरिरहेको छ, मैले बुझेको छु मेरो लागि राम्रो काम गरिरहेको छ भनेपछि तपाईँको लागि पनि राम्रो काम गर्छ। यदि तपाईँलाई चाहिँ अब स्ट्र्याटेजी बुझ्नु भएन भनेदेखि कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ है त। स्ट्र्याटेजी चाहिँ बुझ्नु होला मेन कुरो। अब यही भिडियो हेरेर ट्रेड गर्ने भन्दा पनि स्ट्र्याटेजी बुझेर चाहिँ गर्नुभयो भनेदेखि चाहिँ त्यसपछि तपाईँले चाहिँ बुझ्नुहुन्छ है त। कि कसरी बजार, अब हामीले बजार भोलि बढ्छ भोलि घट्छ भनेर ठ्याक्कै प्रेडिक्ट गर्ने भन्दा पनि यो भयो भने यो गर्ने भनेर भन्ने हो। एउटा राम्रो टेक्निकल एनालिस्टले गर्ने त्यही हो कि यो भयो भने यो गर्ने होइन। मैले कतिपय एनालिस्टहरूले क्लेम गरेको पनि सुन्छु, कहिले चाहिँ बजार 6000 पुग्छ अरे, यो रे त्यो रे होइन। त्यस्तो क्लेम गर्ने भन्दा पनि यो भयो भनेदेखि चाहिँ यो गर्ने भनेर स्ट्र्याटेजी बनाइयो भनेदेखि चाहिँ सजिलो हुन्छ। तपाईँहरूले फलो पनि कसलाई गर्ने, कसको स्ट्र्याटेजी ठिक लाग्छ त्यसलाई गर्ने, त्यही काम गर्ने हो। त्यही भएर यति पुग्छ उति पुग्छ भनेर त्यतातिर टाउको दुखाउने भन्दा पनि यो भयो भनेदेखि यो गर्ने भनेर त्यो खालको टेक्निकल एनालाइसिस सिक्नुभयो होइन, जोसँग सिक्यो भने त्यो खालको एनालाइसिस सिक्नुभयो भनेदेखि चाहिँ तपाईँहरूलाई सजिलो होला जस्तो चाहिँ मलाई लाग्छ है त। हस्, thank you.